नवरात्रि हिन्दू धर्मको एक महान र पवित्र पर्व हो, जसको विशेष महत्व भारतीय उपमहाद्वीपभरि मात्र नभई सम्पूर्ण हिन्दू समाजमा गहिरो रूपमा पाइन्छ। नवरात्रि शब्द संस्कृतको नव अर्थात् नौ र रात्रि अर्थात् रात्रि शब्दबाट बनेको हो। यस पर्वमा कुल 9 दिनसम्म देवी दुर्गाका 9 विभिन्न रूपहरूको आराधना गरिन्छ। यसलाई असत्यमाथि सत्यको विजय र अधर्ममाथि धर्मको विजयको प्रतीकका रूपमा पनि लिइन्छ। नवरात्रि विशेष गरी दुई समयमा मनाइन्छ, चैत्र नवरात्रि चैत महिनामा र शारदीय नवरात्रि आश्विन महिनामा। शारदीय नवरात्रि सबैभन्दा लोकप्रिय र व्यापक रूपमा मनाइने पर्व हो, जसलाई दशैंसँग पनि जोडिएको पाइन्छ। यस पर्वमा पहिलो दिन घटस्थापना गरेर देवी दुर्गाको आवाहन गरिन्छ, जमरा रोपिन्छ, जसले शक्ति, समृद्धि र उर्वरता प्रतीक गर्दछ। 9 दिनसम्म देवीका 9 स्वरूप शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको पूजा गरिन्छ। प्रत्येक देवीको विशेष गुण र शक्ति हुन्छ, जसबाट भक्तजनले जीवनमा प्रेरणा लिन्छन्। नवरात्रिको महत्व धार्मिक दृष्टिकोण मात्र नभई सामाजिक र सांस्कृतिक पक्षबाट पनि अतुलनीय छ। यसले हाम्रो जीवनमा अनुशासन, आत्मबल र सकारात्मक सोच जागृत गराउँछ। भक्तजन बिहान सबेरे स्नान गरी व्रत नियम गरेर देवीको स्मरण गर्छन्। कतिपय मानिसले 9 दिनसम्म उपवास बस्छन्, जसलाई शरीर शुद्ध गर्ने र आत्मा बलियो बनाउने साधना मानिन्छ। सांस्कृतिक रूपमा हेर्दा नवरात्रिले परिवार, समाज र समुदायबीच एकता बढाउने काम गर्दछ। गाउँ सहरमा मेला लाग्ने, झाँकी निकाल्ने, देवीका भजन कीर्तन गाउने जस्ता कार्यले भक्तिमा एकाकार बनाउँछन्। कतिपय ठाउँमा गरबा र डान्डिया नृत्य गरेर महिलाहरूले देवीको आराधना गर्छन्, जसले यस पर्वलाई अझै रमाइलो र उत्साहपूर्ण बनाउँछ। नवरात्रि पर्वले हामीलाई असल कार्य गर्न प्रेरित गर्दछ। देवी दुर्गाले महिषासुर नामक राक्षसलाई वध गरेर धर्मको रक्षा गरेझैँ हामी पनि जीवनमा आएका कठिनाई, नकारात्मक सोच र अवरोधलाई परास्त गर्दै सही बाटोमा लाग्नुपर्ने सन्देश दिन्छ। समग्रमा नवरात्रि केवल पूजापाठ वा व्रत बस्ने पर्व मात्र होइन, यो सत्य, शक्ति, धर्म र सदाचारको प्रतीक हो। यसले हाम्रो जीवनलाई अनुशासित, श्रद्धालु र धर्मपरायण बनाउन सहयोग गर्दछ। देवी दुर्गाको कृपा प्राप्त गरी प्रत्येक व्यक्तिले शान्ति, समृद्धि र उन्नतिको मार्गमा अघि बढोस् भन्ने नै नवरात्रिको मूल सन्देश हो।